नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ हाम्रो क्रिकेट सम्बन्धी नयाँ भिडियोमा। आजको भिडियोमा हामीले नेपाल प्रिमियर लिगको लागि भएका केही अपडेटहरूको बारेमा भिडियो लिएर आएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। नेपाल क्रिकेट सङ्घले आज मात्रै नेपाल प्रिमियर लिगको ट्रफी सार्वजनिक गर्नु भएको छ। ट्रफी हेर्दाखेरि एकदमै गजबको ट्रफी चाहिँ सार्वजनिक गरेको छ। यो हेर्दाखेरि एकदमै युनिक खालको डिजाइन छ। माथि चाहिँ एकदम काला पत्थर चाहिँ र मेटेरियलमा राखिएको छ र जस्ताको त्यस्तै ल्याएर काला पत्थर राखिएको छ। पहिलो सिजनको एनपिएलमा यस्तो खालको युनिक डिजाइनमा फेरि ट्रफी निर्माण हुनु, त्यसमाथि पनि आफ्नै देशको स्वाभिमानका साथ रहेको माउन्ट एभरेस्टको काला पत्थर ल्याएर त्यसको शिरमा राख्नु भनेको एनपिएलको उचाइ कहाँसम्म छ भनेर यहाँनिर यसले जानकारी दिन खोजिएको छ हैन। एनपिएल एकदमै गजब हुनेवाला छ। अर्को बिग अपडेट यहाँहरूको सामुन्ने राख्न चाहन्छु। नेपाल क्रिकेट सङ्घले भर्खरै मात्र नेपाल प्रिमियर लिगको लागि टिकट दर सार्वजनिक गरेको छ। टिकट दर हेर्दाखेरि विभिन्न जोनमा छुट्याएको छ हैन। समय अनुसारको टिकट चाहिँ सार्वजनिक गरेको छ। टिकट दर यस प्रकारको रहेको छ हैन। उद्घाटन खेलको लागि चाहिँ जनरल टिकट 300 र भिआइपी टिकट 700 भनेर राखेको छ र अन्य सम्पूर्ण खेलहरूमा चाहिँ जनरल 300 र भिआइपी 500 टिकट सार्वजनिक गरेको। त्यसै गरी प्लेअफका म्याचहरूमा चाहिँ अलिकति टिकटमा फेरबदल गरिएको छ। प्लेअफ र फाइनल खेलका म्याचहरूमा चाहिँ जनरल टिकट 500 र भिआइपी टिकट 700 700 1000 गरेर चाहिँ छुट्याएको छ हैन। अब यदि यो सिजनभरि नै कसैले पास लिन चाहेको खण्डमा चाहिँ टिकटमा चाहिँ 20% डिस्काउन्ट सहित तपाईँले चाहिँ कुन खालको टिकट लिने, जुन तपाईँले मन लाग्छ त्यसरी नै टिकट लिनुहोला। अब टिकट त सार्वजनिक भयो हैन, टिकट कसरी लग्ने हैन? साथीहरू, नेपाल प्रिमियर लिगको लागि टिकटिङ पार्टनरको रूपमा चाहिँ खल्ती एप्सले काम गरिरहेको छ हैन। खल्ती एप्सबाट तपाईँले चाहिँ नेपाल प्रिमियर लिगको टिकट सजिलै काट्न सक्नुहुनेछ। कसरी खरिद गर्ने यहाँनिर देखाउन चाहन्छु। अब तपाईँले आफ्नो मोबाइलमा चाहिँ खल्ती एप्स डाउनलोड गर्नुहोला। मैले पहिले नै डाउनलोड गरेको छु। खल्ती एप्सलाई चाहिँ लगइन गर्नुहोला है त। खल्ती एप्सलाई लगइन गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँले एनपिएल भन्ने अप्सन कहीँ पनि देखिराख्नु भएको छैन हैन। अब त्यसको लागि कहाँबाट सर्च गर्ने त हैन, कसरी पत्ता लगाउने त भनेर तपाईँलाई दुविधा हुन सक्छ। यहाँनिर तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ, इभेन्ट भन्ने अप्सन देखिरहनु भएको छ हैन। इभेन्टमा गएर क्लिक गर्नुहोला। इभेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो खालको इन्टरफेस खुल्छ। अब हुने अपकमिङ इभेन्टहरू सम्पूर्ण देखाउँछ। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग भन्ने अप्सन छ हैन, यसमा क्लिक गर्नुहोला। लोडिङ हुन केही समय लिन्छ होला, त्यसमा नआत्तिनु होला बिस्तारै। त्यसमा क्लिक गरिसकेपछि अब यस्तो खालको इन्टरफेस खुल्छ हैन। यहाँनिर एनपिएल सिजन पास, एनपिएल सबै म्याचहरूको टिकटहरू चाहिँ यसरी खुल्छ। अब तपाईँले चाहिँ कुन म्याचको टिकट काट्ने हो हैन, त्यसमा क्लिक गर्नुहोला। मानौ 30 नोभेम्बर हैन, मङ्सिर 15 गतेको टिकट काट्नुहुन्छ भने यहाँनिर यसमा क्लिक गर्नुहोला। अब यस्तो खालको इन्टरफेस खुल्छ। यसमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँले चाहिँ कुन जोनमा बस्ने हो त्यो खुल्छ हैन। तपाईँले चाहिँ सिद्धार्थ ब्याङ्क जोन भन्ने छ हैन, एउटा जोन 1, जोन 2, जोन 3 छ हैन। क्यानले अब यसभन्दा अगाडि नै फ्यानहरूको लागि चाहिँ छुट्टा छुट्टै जोनको व्यवस्था गरेको छ र त्यही अनुसार तपाईँले जोनमा गएर टिकट काट्नुपर्ने हुन्छ। यहाँनिर जोन 1, जोन 2, जोन 3 भनेर छ हैन, एउटा सिद्धार्थ ब्याङ्क जोन भन्ने छ। यो सिद्धार्थ ब्याङ्क जोन भनेको चाहिँ तपाईँको चाहिँ सबैभन्दा पहिले सबैभन्दा धेरै फ्यानहरू चाहिँ बस्न रुचि गर्ने ठाउँ हुनुपर्छ पक्कै पनि हैन। त्यो जोनलाई चाहिँ सिद्धार्थ ब्याङ्क जोन भनेर छुट्याएको हुनुपर्छ। त्यसपछि जोन 2, जोन 3 भन्ने छ। त्यसै गरी भिआइपी जोनको लागि पनि छुट्टा छुट्टै टिकटको व्यवस्था गरेको छ। अब तपाईँले कुन टिकट लिने हो त्यसमा एड गर्नुहोला र कति सङ्ख्या होइन, 1, 2, 3, 4 कति हो त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर टिकट बाई भनेर चाहिँ तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ, टिकट कन्फर्म हुन्छ। यति गरिसकेपछि तपाईँले एनपिएलको टिकट चाहिँ सजिलै काटेर चाहिँ जान सक्नुहुन्छ हैन। अब तपाईँले चाहिँ घरमै बसेर एनपिएलको टिकटलाई चाहिँ आफ्नो हातमा लिन सक्नुहुन्छ। यसमा इन्सफिसियन्ट मनी भनेर भनिरहेको छ हैन, इन्सफिसियन्ट ब्यालेन्स भनेर भनिरहेको छ। अब तपाईँले पनि टिकट काट्दाखेरि आफ्नो खल्तीमा कति पैसा छ त्यसलाई चाहिँ कन्फर्म गरेर मात्र टिकट काट्नु होला हैन। ओके त साथीहरू, आजको भिडियो कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्न नभुल्नु होला। जय क्रिकेट, जय एनपिएल एन्ड जय नेपाल।